गरेको थिएँ र केही शङ्काका तुफानहरू बादलहरू उठेका थिए कि म्याच फिक्सिङ शैलीमा केही निश्चित मिडियामा उहाँले सेटिङ गरेर केही निश्चित किताबको पाना जो घोकेको छ त्यसमा महाभारत छ 21-2200 पेजको, म तपाईँलाई भन्न चाहन्छु त्यो पाना पल्टाउन पनि 45 मिनट लाग्दो रहेछ। शब्दकोशको कुरा गर्नुहुन्छ, उहाँको क्लेम अनुसार उहाँले 11 मिनटमा पढिसक्नुभयो अरे। त्यो पाना पल्टाउन र त्यसपछि त्यो पाना पल्टाउन अगाडि बस्नुहुन्छ र उहाँको त अब डिजिटल क्यामेरा जस्तो, मोबाइलको क्यामेरा जस्तो दिमागले स्क्यान तत्काल गर्छ नि त। आइन्स्टाइन भन्दा पनि तेज दिमाग भएको मान्छे पर्दाभित्र जानुपर्छ त, 4 घन्टा हराउनु पर्छ, पर्दैन, त्यहीँ बस्नुहुन्छ उहाँ र त्यहीँको त्यहीँ आराम त्यहीँ। यो कुनै क्यारिकेचर गरेको अर्थ नलागोस्, मलाई यो युनिक र संसारकै अद्वितीय शैली लाग्यो, त्यसकारण मैले मन पर्यो भन्न खोजेको। जस्तो उहाँले नासा जान मन छ, नासाले मलाई बोलाउँदैन त, लासामा सुन्छ कान मेरो बुझ्छ, म पनि नासा जान चाहौँला। नासाका एक से एक साइन्टिस्टले उहाँलाई गुरु थाप्नेछन् जब यो उहाँले प्रमाणित गर्नुहुनेछ। उहाँले नासा जान बहुत ज्ञान सबै रिपोर्टर्स क्लबमा सबै पत्रकारको बिचमा प्रमाणित गरिदिनुहोस्। र म अहिले पनि उहाँलाई के भन्न चाहन्छु भने हो, बेनिफिट अफ डाउट लिएका छन् मान्छेले, तर तपाईँलाई त्यो अझै पनि प्रमाणित गर्ने मौका छ। हिजो म पुण्यजी, तपाईँले वास्तवमा जुन कुराको प्रतीक्षा गर्नुभएको थियो नि, तपाईँले ल्याएको किताब तपाईँलाई कति आतुरी थियो भन्नुहोस् त। उहाँको त बडो प्याउलो भोइस छ नि, साथीहरू तपाईँहरू धैर्यता राख्नुहोस् भनेर बडो प्रिय स्वरमा मको असाधारण प्रतिभा, स्मरण शक्ति, घोक्न सक्ने शक्तिलाई मुक्त कण्ठले तारिफ गर्दा पनि यो त नाजायज भयो भनेर भन्नुहुन्छ। यो त सतीले सरापेको देश हो कि क्या हो? भाग्य नेउपानेजी, अब विज्ञापन गरिदिनुहोस्, सुरु भो मौसम। र तपाईँले के भनिदिनुहोस् भने त्यहाँ राखेर ल पुण्य गौतमजी तपाईँ किताब खोल्नुहोस् त भन्नुहोस्, म किताब खोल्छु अनि विजय बाबुले सुरु गर्नुहुन्छ, अगाडि बस्नुहुन्छ। र उहाँको त अब डिजिटल क्यामेरा जस्तो, मोबाइलको क्यामेरा जस्तो दिमागले स्क्यान तत्काल गर्छ नि त। आइन्स्टाइन भन्दा पनि तेज दिमाग भएको मान्छे पर्दाभित्र जानुपर्छ त, 4 घन्टा हराउनु पर्छ, पर्दैन, त्यहीँ बस्नुहुन्छ उहाँ र त्यहीँको त्यहीँ आराम त्यहीँ। एक हिसाबले भन्नुपर्दाखेरि रिठे झाँक्रीलाई पनि हेरेको हेरै चकित तुल्याउन सक्ने व्यक्तित्व। म अदनाले उहाँसँग टक्कर गर्न सक्दिनँ, उहाँको बाटो अलग छ, उहाँको रास्ता अलग छ, उहाँको म उत्तरोत्तर भनौँ, चाहे विश्वजी भनौँ चाहे ऋषिजी भनौँ। अब ऋषिजीको रिपोर्टर्स क्लबमा आउने पत्रकार भनेको बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राका मिटिङ भएको पत्रकार होइनन्, केरकार शाखाका हवलदार पनि होइनन्। यो युगका नामी नामी पोलिटिकल साइन्स, इकोनोमिक्स अनि लिट्रेचरको बुक दिनुहोस्, म त्यति बिजुली बेगमा भन्दिनँ, गहिरिएर पढ्नुपर्छ, एकाग्र हुनुपर्छ, आकाश खसोस् कि धरती फाटोस्, जति ढिलो पढ्नुहुन्छ त्यति सम्झिनुहुन्छ।
पुण्य सर, स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद, नमस्कार।
जुन पछिल्लो समयमा अहिले बजारमा निकै नै चर्चा भइरहेको छ विजय शाहीको जुन फेक भन्ने कुरा जुन बाहिर आइराखेको छ, हजुरले पनि यसलाई रिपोर्टर्स क्लबमा केही बुकहरू बोकेर जानुभएको थियो, तपाईँको बुक पनि पढ्न मानेका थिएनन्। तर पछिल्लो समयमा तपाईँले उहाँको नक्कल गरे जस्तो, उहाँको खिसी उडाए जस्तो, उहाँको मजाक उडाए जस्तो गरेर त्यो भनौँ न त्यो जिब्रो लटपटाएर बोलेका कुराहरूको लास्टै धेरै नै खण्डन भइराखेको छ, यसलाई कसरी लिनुभएको छ?
पहिलो कुरो त यो सत्यापन पुष्टि गर्ने, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गर्ने मिडियाले हो, तपाईँहरूले हो। तपाईँहरूमा त्यो अद्भुत तागत छ, त्यो तपाईँहरूको जिम्मेवारी हो। मैले त्यहाँ फेक भनिरहेको छैन छुर्रो भाषामा। मैले भन्न खोजेको के भने उहाँको जुन अद्भुत एक्स्ट्रा अर्डिनरी जुन ढङ्गको सुपर नेचुरल पावरले एक्जिस्ट गरेको एकदम विलक्षण पढ्ने बाची सुनाउने जुन कला छ, त्यो कला यस्तो हो उस्तो हो भनेर जसरी त्यसको एउटा देवत्वकरण गरिएको थियो, त्यो विषयलाई उहाँले ठाउँको ठाउँ अन the spot reporters क्लबभन्दा उपयुक्त थलो कुनै हुन सक्दैन थियो। सयौँ क्यामेराका लाइटहरू चम्किएका थिए र त्यही बिचमा ल्याम्प लाइटमा बसेर मैले झोलाभरि बोकेर लगेका किताबहरूमध्ये कुनै अथवा ती किताबमध्ये सबैबाट उहाँले फरर हेरेर पढिबाची सुनाउनु हुनेछ भन्ने कुरो आशा गरेको थिएँ र केही शङ्काका तुफानहरू बादलहरू उठेका थिए कि म्याच फिक्सिङ शैलीमा केही निश्चित मिडियामा उहाँले सेटिङ गरेर केही निश्चित किताबको पाना जो घोकेको छ त्यसबाट उहाँले पढिबाची सुनाउनु भएको छ भनेर जसले भनेका थिए, होइन त्यो कुरा गलत हो भनेर प्रमाणित गर्ने र साँच्चै उहाँ जुनसुकै किताबबाट जुनसुकै पानाबाट जसरी पनि पढिबाची वाचन गर्न सक्नुहुन्छ र बिजुली बेगमा उहाँले त्यो क्षमता देखाउन सक्नुहुन्छ भनेर त्यो अवसर, त्यो गोल्डेन अपर्च्युनिटी, त्यो प्रमाणित गर्ने अवसर दिनको लागि उहाँको शुभेच्छुकको हैसियतले, शुभचिन्तकको हैसियतले म गएको हुँ। र उहाँको पढ्ने शैली चाहिँ अद्भुत लाग्यो मलाई, अनौठो लाग्यो। र कतिपय साथीहरूले चाहिँ यति सुपरफास्ट पढाइ बुझिएन भनेर त्यो भिडियोलाई अलिकति तपाईँहरूको टेक्नोलोजीको भाषामा भन्नुपर्दा कम्प्युटरमा स्लो मोसनमा हेर्दा पढेको बुझिएन, पढेकै रहन्छ भनेर पनि प्रतिक्रिया दिइरहनु भएको छ। खैर, त्यो जिम्मेवारी तपाईँको हो। र कतिले पढाइ, कसैको पढाइ भनेको एकदम महाभारत रामायण शैलीमा, श्लोकै शैलीमा भाका हालेर हुन्छ। एक दिन नारदजी सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी भन्ने टाइपको हुन्छ कोहीको, त्यो शैलीको। कोहीको लामाले धामीले मन्त्र वाचन गरे जस्तो गर्ने शैलीमा हुन्छ। अब उहाँको बडो विलक्षण शैली रहेछ, जस्तो कि मैले लगेको किताब उहाँले यसरी पढ्नुहुने सम्भावना थियो, किनभने उहाँले जति पनि महाभारत उहाँले प्राप्त गरेका ग्रन्थहरू छन् पढिबाची सुनाएको, जस्तो कि उहाँको कस्तो अद्भुत हेर्नुहोस्, म त्यसबाट I highly impressed. उहाँले पढेको शैली हो, त्यही शैलीमा पढिदिनुहोस् भन्ने मेरो अपेक्षा थियो। र उहाँले जस्तो कि यसरी पढ्नु हुँदो रहेछ। एकछिनको लागि यो स्यामुअल पी हन्टिङटनको Political Order in Changing Society मानौँ, यो किताब उहाँले पाउनुभयो भने यो कुनै क्यारिकेचर गरेको अर्थ नलागोस्, मलाई यो युनिक र संसारकै अद्वितीय शैली लाग्यो, त्यसकारण मैले मन पर्यो भन्न खोजेको। जस्तो उहाँले भन्ने शैलीमा यस्तो मिठासपूर्ण तरिकाले उहाँले पढिबाची सुनाउनु भयो कि त्यही शैलीमा मलाई आशा भरोसा विश्वास थियो। पुण्य गौतम दाई, तपाईँलाई धन्यवाद, तपाईँले मलाई आज यो प्रमाणित गर्ने मौका दिनुभयो। म वास्तवमै मेरो अद्भुत क्षमता देखाउने मौका, सप्रमाण सबैतिर साबित गर्ने मौका दिनुभएकोमा तपाईँलाई धन्यवाद। मेरो दिमाग आइन्स्टाइनभन्दा ज्यादा फास्ट चल्छ भनेर यो जुन ढङ्गले स्टेफेन हकिङ्सको जस्तो चल्छ भनेर तपाईँले जुन प्रमाणित गर्ने मौका दिँदै हुनुहुन्छ त्यसको लागि धन्यवाद। र पुण्य गौतम दाई आउनुहोस् आउनुहोस्, यहाँ बस्नुहोस्, कुन किताब ल्याउनु भएको छ, झोलाभरि किताब देख्छु भनेर उहाँले भन्दै मैले चारवटा किताब निकाल्थेँ त्यहाँ। जस्तो कि तपाईँलाई थाहा छ, नोबल पुरस्कार विजेता ग्याब्रियल गार्सिया मार्केजको 100 Years of Solitude थियो, त्यसै गरी After the Neocons America at the Crossroad written by Francis Fukuyama, त्यसै गरी यो Political Order in Changing Society थियो, ल्युक सालाको म्याजिकल पर्सपेक्टिभ थियो, र अर्को किताब मसँग वैदिक साहित्यको पूर्वीय वाङ्मयको कोसेढुङ्गा, यद्यपि म आध्यात्मिकवादी होइन, गरुड पुराण थियो। त्यो मध्ये जुनसुकै किताबबाट पनि उहाँले पढिबाची फरर त्यसरी सुनाइदिनु हुनेछ भन्ने आशा भरोसा विश्वास गरेको मेरो विश्वास त्यो दिन अधुरो भयो, अपुरो भयो, बरफ पानी खनियो। र उल्टै अहिले त पुण्य गौतमले यस खालको काम किन गर्यो भनेर मैले त उहाँको असाधारण प्रतिभा, स्मरण शक्ति, घोक्न सक्ने शक्तिलाई मुक्त कण्ठले तारिफ गर्दा पनि यो त नाजायज भयो भनेर भन्नुहुन्छ, यो त सतीले सरापेको देश हो कि क्या हो? मैले त विजय बाबुको उत्तरोत्तर प्रगति समृद्धि विकास हित होस् भनेर चाहेको।
जुन तपाईँमाथि एउटा आरोप पनि लागेको छ, जुन अगाडि बढ्ने मान्छेको यसरी सधैँ पुण्य गौतमले खुट्टा तानिरहेको छ भन्ने जुन अभिव्यक्ति केही मान्छेहरूले दिएका छन्, यसलाई के भन्नुहुन्छ, कसरी खण्डन गर्नुहुन्छ?
के महानायक राजेश हमालको असाधारण प्रतिभा छ भनेर मैले योभन्दा अगाडि भन्दाखेरि त्यो खुट्टा तानेको ठहरियो। के मैले बालक आदित्य जो सानो उमेरमा पनि, जब उहाँलाई 6-7 वर्षको उमेरमा गएर बाल ज्ञानी भनिन्छ, युक्रेनको राष्ट्रपति को भनेर सोद्धा उहाँले कहिल्यै स्कुल नगएको बालक आदित्यले पेट्रो पेरिसिनको लेखिदिनु भयो। वाह क्या बात बालक आदित्य, तपाईँमा एक्स्ट्रा अर्डिनरी क्षमता छ, तपाईँ जिनियस हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ र संसारकै अद्भुत क्षमता भएको एउटा सुपर नेचुरल पावर जहाँ साइन्सले पनि काम गर्दैन त्यहाँबाट तपाईँको दिमाग सुरु हुन्छ भनेर मुक्त कण्ठले तारिफ गर्नु के खेदो खन्नुहुन्छ? अनि त्यसपछि देश राष्ट्रका विभिन्न खालका प्रतिभाहरूलाई उजागर गर्नु, तिनीहरूको मुक्त कण्ठले तारिफ गर्नु, राम्रो कामको यथोचित तारिफ गर्नु र अनि विकृति विसङ्गतिको भण्डाफोर गर्नु के पुण्य गौतमले नाजायज काम गरेको ठहर छ? र यहाँ पनि तपाईँ देखाउनुहोस्, मेरा यही विषयमा पनि सयौँ भिडियोहरू आयो होला, ल एउटा भिडियोमा पुण्य गौतमले विजय बाबुलाई निरुत्साहित गरेको देखाउनुहोस्। जहाँ पनि मैले उहाँको तारिफको पुल बाँधेको छु, वाह क्या बात भनेको छु, घोकन्ती विद्यामा राम्रो क्षमता रहेछ भनेको छु। मैले भनेको कुरा के मात्रै हो भने जस्तो मानिसहरूले भनिरहेका छन्, मलाई पनि लाग्यो कि अब हेर्नुहोस् महाभारत 8 देखि 10 मिनटभित्र उहाँले हजुर
मैले पुण्य सरलाई यहाँनिर अलिकति रोक्न चाहेँ। जति किताब हजुरले बोक्नु भएको थियो, लगेर त्यहाँ रिपोर्टर्समा लिनुभएको थियो, तपाईँलाई रामायणको पनि ज्ञान होला, थुप्रै किताबहरू हजुर पढ्नुहुन्छ, एउटा विद्वान मान्छे पनि हुनुहुन्छ, आफैमा पिएचडी गरे पनि हुनुहुन्छ। जुन सबै किताबको क्याटेगोरी छुट्याउँदाखेरि जुन योभन्दा विजय शाहीको अगाडिको इन्टरभ्यू हेर्दाखेरि 3 मिनट 4 मिनटमा 7 मिनटमा सिद्ध्याउँछु भन्नुभएको थियो, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ? त्यति लामो पेज छ महाभारत आफैमा, पाना पल्टाउनु पनि थुप्रै टाइम लाग्छ होला, हजुर पढाए मान्छे, अलि यसको बारेमा पनि प्रश्न पार्नु न।
अब हजारौँ हजार जिब्रा भएका शेष नागले पनि अपरम्पार खुबीको क्षमताको विजय बाबुको तारिफ गर्न नसक्लान्। म जस्तो बबुरो बालकले के गरौँला र ज्ञान विशारदको क्षेत्रमा उहाँ मभन्दा प्रकाण्ड शङ्कराचार्य लेभलको ज्ञानी ध्यानी महाविद्वान प्राज्ञिक हुनुहुन्छ होला। म यति मात्रै भन्छु, मेरो दिमागले भ्याएन। मैले अरू साथीहरूसँग पनि सोधेँ, मसँग पनि सम्पूर्ण महाभारत छ, 21-2200 पेजको। म तपाईँलाई भन्न चाहन्छु त्यो पाना पल्टाउन पनि 45 मिनट लाग्दो रहेछ। शब्दकोशको कुरा गर्नुहुन्छ, उहाँको क्लेम अनुसार उहाँले 11 मिनटमा पढिसक्नुभयो अरे। त्यो पाना पल्टाउन र त्यसपछि त्यो पाना पल्टाउन मसँग 2800 पेजको छ, उहाँको न्यू एडिसन शब्दकोश होला 3200-3300 को। उहाँले पाना पल्टाउन मलाई आधा घन्टाभन्दा बढी समय लाग्छ, 45 मिनट लाग्छ। उहाँले चाहिँ 7-8 मिनट 10-11 मिनटमै पढिसकेको दाबी गर्नुहुन्छ। कति बिजुली वेगमा चलेको होला त्यो दिमाग। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, मोबाइलबाट फोटो लिनको लागि उहाँले भनिरहनु भएको छ, मोबाइलको क्यामेरा डिजिटल क्यामेराभन्दा पनि फास्ट मोमेन्टमा बिजुली वेगमा उहाँको दिमाग चल्छ भनिरहनु भएको छ। मोबाइल क्यामेरा सबैभन्दा छिटो चलाउने साथीलाई मैले महाभारत लगेर मसँग भएको किताब लगेर देखाएँ, कति मिनटमा गर्नुहुन्छ फोटोकपी, यो खिच्नुहुन्छ फोटो भनेको 1-1.5 घन्टा लाग्छ भन्नु। फोटोकपी मेसिनवाला साथी कहाँ गएर सोद्धा 1.5-2 घन्टा लाग्छ यतिको किताब फोटोकपी गर्न भनेर भन्नुभयो। भन्ने बित्तिकै यहाँ त के देखियो भने फोटोकपी मेसिनभन्दा पनि मोबाइलको क्यामेराभन्दा पनि फास्ट किताब पल्टाउन त त्यतिमा भ्याइँदैन भने उहाँ त पल्टाइवरी त्यो जम्मै पेज खारेर लेख्न सक्ने भन्ने बित्तिकै इन्क्रेडिबल भनिन्छ यसलाई अङ्ग्रेजीमा, अत्यन्तै एक्स्ट्रा अर्डिनरी, विज्ञान समेत मात खाने थ्योरी अफ रिलेटिभिटीको प्रतिपादक अल्बर्ट आइन्स्टाइनले पनि गुरु थाप्नुपर्ने। अनि अहिले बाँचिरहेको भए अस्ति भर्खर गुज्रिनुभयो, अ ब्रिफ हिस्ट्री अफ टाइमको लेखक स्टेफेन हकिङ्सले पनि सल्युट गर्नुपर्ने। कार्ल मार्क्सको पनि बराजु जस्तो 4 वेद 18 पुराण लेख्ने महर्षि व्यासले पनि गुरु भेटी दिनुपर्ने। म जस्तो मान्छे, अदना मान्छेले त मनमा नै उहाँलाई, म त त्यो दिन के सोचेर आएको थिएँ भने म उहाँसँग यति हाइली इम्प्रेस्ड भएँ कि झोलाभरि किताब बोकेर आएको मैले किन थाहा छ। म उहाँलाई मनमा नै आफूलाई एकलव्य सम्झिएर यो युगको एकलव्यले एक्लै गुरु थापेर उहाँलाई द्रोणाचार्य मानेर साधना गर्दा औँला भेटी त चढाउन सक्दैन, तर दोसल्ला ओढाउन र किताब उपहार दिन सक्छ भनेर म त्यतिखेर आएको थिएँ। म यो चाहन्थेँ कि वास्तवमै उहाँले आफ्नो अद्भुत ज्ञान सबै रिपोर्टर्स क्लबमा सबै पत्रकारको बिचमा प्रमाणित गरिदिनुहोस्। र म अहिले पनि उहाँलाई के भन्न चाहन्छु भने हो, बेनिफिट अफ डाउट लिएका छन् मान्छेले, तर तपाईँलाई त्यो अझै पनि प्रमाणित गर्ने मौका छ। हिजो मलाई उहाँले भन्नुभएको थियो, उहाँको साथीले, उहाँको टिचरले, पुण्य गौतमजी तपाईँलाई हामी बोलाउँछौँ, भोलि नै बोलाउँछौँ भनेर हिजोको कुरा। अस्ति उहाँले त्यो भन्नुभएको, हिजो बोलाउने भाका थियो, त्यो भाका टरिकन थप 48 घन्टा भइसकेको छ अहिले त्यो भाका गुज्रिएको। म अहिले पनि आशा भरोसा विश्वास गर्छु भाग्य नेउपानेजी अहिले भर्खरै तात्तातो खबरमा तात्तातो भिडियो आएको रहेछ, एकदमै छिटो भाइरल भइरहेको छ, त्यसमा मलाई पनि विजय बाबुले सम्बोधन गर्नुभएको छ, धन्यवाद। र म भाग्य नेउपानेजीलाई भन्न चाहन्छु, सबैभन्दा बढी भाइरल भएको तपाईँको भिडियो हो र तपाईँले कृपया एउटा काम गरिदिनुहोस् न त, के गरिदिनुहोस् भने यसलाई ओपन च्यालेन्ज नभन्नु होला। म तपाईँलाई सविनय निवेदन गर्न चाहन्छु, कृपया सुरुवात तपाईँले गर्नुभएको छ, पुण्य गौतमले झोलाभरि पैसा बोकेर हिँड्ने औकात त राख्दैन, झोलाभरि म कुन कुन किताब ल्याउँछु तपाईँलाई भन्दिनँ, र तपाईँले खुल्ला चौरमा अस्ति जस्तै हरियाली पूर्ण चौरमा राख्नुहोस्, देशका सबै मिडियाहरूको फ्ल्यास चम्क्युन्, सबैलाई नछुटाउनु, सबैलाई सुपारी बाँड्नुहोस्, निमन्त्रणा कार्ड दिनुहुन्छ या सूचना गर्नुहुन्छ, एक मिनटमै उहाँहरू आइहाल्नुहुन्छ। सारा मिडियालाई साक्षी राखेर पुण्य गौतम जब यो कुरामा आएको छ भने उसलाई पनि यहाँ राखेर तपाईँ भन्नुहोस्, पुण्य गौतमजी कुन कुन झोलाभरि किताब बोकेर आउनुभएको छ भन्नुहोस्, म झोलाबाट किताब निकाल्छु, विजय बाबुलाई यहाँ राखौँ र तपाईँले यो प्रमाणित गरिदिनुहोस् कि देख्नुभयो पुण्यजी, तपाईँले वास्तवमा जुन कुराको प्रतीक्षा गर्नुभएको थियो नि, तपाईँले ल्याएको किताब तपाईँलाई कति आतुरी थियो भन्नुहोस् त। उहाँको त बडो प्याउलो भोइस छ नि, साथीहरू तपाईँहरू धैर्यता राख्नुहोस् भनेर बडो प्रिय स्वरमा म पनि बडो मन्त्रमुग्ध हुन्छु, हिप्नोटाइज हुन्छु उहाँको रोदनयुक्त त्यो रोइलो बाणी सुन्दाखेरि म त्यसै त्यसै लट्ठ मक्ख पर्छु। भाग्य नेउपानेजी अब विज्ञापन गरिदिनुहोस्, सुरु भो मौसम। र तपाईले के भनिदिनुस् भने त्यहाँ राखेर ल पुण्य गौतमजी तपाई किताब खोल्नुहोस् त भन्नुहोस्, म किताब खोल्छु अनि विजय बाबुले सुरु गर्नुहुन्छ, फटङ टन खटङ टन टन उहाँको सुरु हुन्छ। र तपाई मलाई भनिदिनुहोस्, देख्नुभयो त पुण्यजी उहाँले कसरी तपाईले ल्याएका किताबका प्रत्येक पाना पाना पढेर सुनाउन सक्नुभयो भनेर भनिदिनुहोस्। म त्यहाँ जुरुक्कै उठ्नेछु, गुरुभेटी थाप्नेछु, गुरुभेटी के हुन्छ रहस्यमा राख्छु। म उहाँलाई अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस अगाडि स्ट्याचु राख्नुपर्छ भनेर लबिङ गरौँला। सायद डोनाल्ड ट्रम्पले, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान, बेलायती प्रधानमन्त्री बोरिस जोन्सन, इरानका सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खुमेनी, राष्ट्रपति हसन रुहानी लगायत संसारका सबै शासकहरूले उहाँलाई डिनर दिन आतुरी देखाउन्। अनि त्यसपछि संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसले उहाँलाई स्वागत गर्नको लागि रेड कार्पेट ओछ्याउन आतुरी देखाउन् र उहाँको संसारका प्रतिष्ठित अखबारहरूले कभरेज दिउन्, International Herald Tribune, New York Times, Washington Post, नेपालका पनि सबै प्रतिष्ठित अखबारहरू, CNN, बीबीसीले उहाँलाई फलो गरून्। म यही चाहन्छु, यही दिनको लागि म व्यग्र प्रतीक्षा गर्छु। ल भाग्य नेउपानेजी, यसको चाँजो पाँजो मिलाउँ नि त, विश्व लिम्बूजीलाई पनि बोलाउँ, कृष्ण कणेलजीलाई पनि बोलाउँ। अब आजकल बुढी आमै बुढा बाजेहरूले गाउँघरमा तपाईँहरू जस्तै एकदम इमर्जिङ पत्रकारलाई टिका लाउँदा दसैँमा आशीर्वाद दिनुहुन्छ अरे, बाबु ऋषि धमला जस्तै बन्नु भनेर। चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला जस्तो स्थापित भएको छ, त्यो ब्रान्ड बनेको छ। ऋषिजीलाई पनि राखौँ र तपाईँहरू कसले संयोजन गर्ने हो गरौँ। म तयार छु, म चाहन्छु छिटोभन्दा छिटो उहाँले फटाटटटट किताब पढी बाँची सुनाउनुहोस्, लेखेर पनि देखाउनुहोस्। तर त्यसमा एउटा शर्त छ, आज तपाईँहरूले भन्नुभएको छ, त्यो शर्त के हो भने त्यहाँ उहाँले जब त्यो गर्नुहुन्छ, डेमो देखाउनुहुन्छ, त्यसपछि उहाँ रहस्यमय मखमलीको पर्दाभित्र जाने होइन, त्यहीँ अगाडि बस्नुहुन्छ। र उहाँको त अब डिजिटल क्यामेरा जस्तो, मोबाइलको क्यामेरा जस्तो दिमागले स्क्यान तत्काल गर्छ नि त। आइन्स्टाइनभन्दा पनि तेज दिमाग भएको मान्छे पर्दाभित्र जानुपर्छ त, 4 घन्टा हराउनु पर्छ, पर्दैन। त्यहीँ बस्नुहुन्छ उहाँ र त्यहीँको त्यहीँ आराम त्यहीँ लिनुहुन्छ, कहीँ जानुहुन्न, उहाँलाई कहीँ नपठाउने, आराम त्यहीँ दिने, चिया नास्ता खाजा पानी जम्मै त्यहीँ ल्याइदिने र त्यहीँ गर्नुहुन्छ आरामले। त्यो गरौँ र यो ज्ञानलाई प्रमाणित गरिदिउँ। र म यति तपाईँलाई भन्न चाहन्छु कि Guinness Book of the World रेकर्डमा उहाँको रेकर्ड दर्ज भएको होइन, एउटा भारतीय संस्था जसले काम गर्छ त्यो संस्थामा उहाँको दर्ता भएको रहेछ। म चाहन्छु Guinness Book of the World रेकर्डमा पनि त्यो रेकर्ड उहाँको होस्। तपाईँहरू जस्तो मित्रले कहिलेकाहीँ मलाई फुरुक्क फुर्क्याइदिनुहुन्छ नि, पुण्यदायी तपाईँको पनि दिनमा एक दर्जन जति भिडियो आएको छ, कतै गिनिज बुकमा गएर छानबिन गर्नु, संसारमा सबभन्दा बढी भिडियो कतै यो 2 वर्षको अवधिमा तपाईँको त आएन भन्नुहुन्छ, म यो होडमा छैन। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यत्रो आइन्स्टाइनभन्दा पनि तेज तरार दिमाग भएको विजय बाबु, तपाईँले 18 घन्टा पढ्नुपर्छ त उत्कृष्ट नतिजा ल्याउन। तपाईँको एसएलसीमा B+ मात्रै आउने हो त, यो एसएलसी बोर्ड पनि अन्यायी छ क्या। तपाईँले त नेपाल फर्स्ट गर्नुपर्ने नि, त्यस्तो super fast computer, super computer mind भएको मान्छेको। अनि अर्को कुरो, तपाईँले कालीकोटमा राम्रो नतिजा +2मा ल्याउनको लागि, अब म यो हल्लामा पनि विश्वास गर्दिनँ कि कतिपयले सामाजिक सञ्जालमै तपाईँ एमबिबिएसको इन्ट्रान्स परीक्षामा असफल भएपछि फ्रस्ट्रेट भएर यता लाग्नुभयो भनेर, म यो कुरा झुट होस् भनेर चाहन्छु, झुट साबित होस्, यो सत्य सूचना नहोस् भनेर पनि म भन्न चाहन्छु। अर्को कुरा पनि म भन्न चाहन्छु, तपाईँ जतिको तेज दिमागको मान्छेले दिनमा त्यो पनि 18 घन्टा पढेर +2को तयारी गर्नै पर्दैन थियो नि, 18 मिनट दिनमा पढे पुगिहाल्छ नि, त्यति फर्र पढ्न सक्ने।
मैले हजुरलाई यहाँनिर रोकेर भन्न चाहेँ, एउटा क्वेसन बजारमा निकै नै चर्चा चलिरहेको छ, पुण्य गौतमले पिएचडी पास गरे हुनाले हो कि या क्या हो, विजय गौतमलाई च्यालेन्ज दियो, म पनि विजय गौतमलाई उछिनेर म पनि गिनिज बुकमा नाम लेखाउँछु भनेर भन्ने कुरो बाहिर आएको छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ? यो सत्य हो, वास्तविक कुरा बताइदिनुहोस्।
उहाँ गौतम होइन साई हो, म गौतम हुँ। धन्यवाद। अब केही छैन दाजुभाइ, मेरो अङ्कल भतिज जस्तै हो उहाँ, मेरो भतिजो जस्तो। हेर्नुहोस्, मेरो राडारले उहाँको विमान देख्दैन, मेरो सेटेलाइटमा उहाँ आउनुहुन्न, त्यसकारण उहाँको बाटो एउटा छ, मेरो अर्को बाटो छ। उहाँ नजानी गाउँको बाटो म सोध्दिनँ, उहाँसँग म न कम्पिटिसन गर्न तयार छु, न कुनै प्रतिस्पर्धा छ। उहाँ त 3 त्रिलोक 14 भुवनको रहस्य भेदन गर्ने पिसी सरकारले जादुको छडी घुमाए जस्तो खुलखुल सिमजात तरिकाले सारा कुरा फुमा तर्की बाचा शैलीमा, जादुगरी शैलीमा चमत्कारिक काम गर्न सक्ने मान्छे। म नाथे एउटा पिएचडी स्कलरको उहाँसँग जोड चल्ला, उहाँ +2 भए पनि हेर्नुहोस् उहाँले यो भूत न भविष्यन्ती त्यस्तो प्रतिभा नेपालमा होइन संसारमा कहिल्यै जन्मिएनन् होलान्। उहाँ भनेको त कस्तो मान्छे भने त्रिकालदर्शी, तीन त्रिलोक 14 भुवनको रहस्य भेदन गर्न सक्ने नास्त्रेदमसको पनि हजुरबाउ। एक हिसाबले भन्नुपर्दाखेरि रिठे झाँक्रीलाई पनि हेरेको हेरै चकित तुल्याउन सक्ने व्यक्तित्व। म अदनाले उहाँसँग टक्कर गर्न सक्दिनँ, उहाँको बाटो अलग छ, उहाँको रास्ता अलग छ, उहाँको म उत्तरोत्तर प्रगति र सफलताको कामना मात्रै गर्न सक्छु।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा जुन हिसाबले बिजय शाही पछिल्लो समयमा सामाजिक सञ्जालमा छाइरहेका छन् र हजुरले पनि के अभिव्यक्ति दिनुभएको छ, वास्तवमा नेपाली जनताहरू के साँच्चीकै भ्रममा छन् त? मलाई ठ्याक्कै यति मात्र बताइदिनुहोस् कि बिजय शाहीको बारेमा दर्शकले पनि जान्न चाहन्छन्। यदि बिजय शाही सही हुनुहुन्छ भने सम्पूर्ण नेपाली जनताले उहाँलाई सम्मान गर्नेछन् र गिनेसमा नाम लेखाउन सम्पूर्ण जनताले साथ सहयोग दिनेछन्। बिजय शाहीको फेक कुराहरू कुन आधारमा छुट्याउन सकिन्छ, सही सही कुराहरू कुन आधारमा छुट्याउन सकिन्छ, अन्तिममा दर्शकलाई जानकारी गराइदिनुहोस्।
अब हेर्नुहोस्, त्यो दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो निकाय, राज्य प्रशासन आदि इत्यादि होला, अथवा तपाईँ मिडियाकर्मीहरू जो
मैले यो क्वेसन हजुरलाई किन सोधेँ भन्दाखेरि हजुर आफैमा ज्ञानी मान्छे हुनुहुन्छ, पिएचडी होल्डर हुनुहुन्छ, यो कारणले सोधेँ।
होइन, त्यो तपाईँको सदीक्षाको लागि म के भनौँ, तपाईँलाई म तपाईँको मुखमा खिर जाओस् म कामना गर्छु म प्रति शुभेच्छाको लागि। तर म यति मात्रै तपाईँलाई भन्न चाहन्छु पत्रकार मित्रहरू, आज भर्खर म एउटा मेटाफोरिक उदाहरण दिन चाहन्छु। बिहानै मलाई एउटा कल आयो, के भनियो भने म पनि यो मिडियामा धेरै स्थापित हुन चाहन्छु, मैले हेर्नुहोस् रामायण मलाई मुखाग्र छ भनेर एउटा बुढा बाजेले फोन गर्नुभयो, मेरो बुवालाई पनि मुखाग्र थियो र मेरो पनि डेमो लिइदिनु पर्यो भन्नुहुन्छ। कुन पेजबाट म कसरी भनौँ, मलाई पनि उहाँले डेमो भाषा प्रयोग गर्नु भएन, मैले अलिकति भाव तपाईँलाई सुनाएँ। अब मेरै भान्जाको कुरा गरौँ न, टिनेजरमा हुनुहुन्छ, चण्डी रुद्री जम्मै हुबहु पाठ गरिदिनुहुन्छ, अब म के भनौँ। त्यस कारणले गर्दाखेरि मान्छेमा घोक्ने क्षमता हुन्छ। मैले समेत के भनेको छु भने मलाई पोलिटिकल साइन्स, इकोनोमिक्स अनि लिट्रेचरको बुक दिनुहोस्, म त्यति बिजुली बेगमा भन्दिनँ, गहिरिएर पढ्नुपर्छ, एकाग्र हुनुपर्छ, आकाश खसोस् कि धरती फाटोस्, जति ढिलो पढ्नुहुन्छ त्यति सम्झिनुहुन्छ, माइन्ड टेक्नोलोजीको विकास त्यसै गरी हुन्छ। र म पनि आफूलाई मन परेको विधाको किताब बढीमा 2 घन्टामा एउटा पेज सबै पढिबाची सम्झिन सक्छु, तर म त्यसरी शैलीपछि सक्दिनँ। कृपया अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने कुनै निश्चित किताबका पेजहरू मान्छेलाई कण्ठ हुन सक्छन्, हुन्छन्, किताबै पनि कण्ठ हुन्छ, हुँदैन। कविहरूले कविता मुखाग्र सुनाउँछन्, लक्ष्मीप्रसाद देवकोटालाई कतिवटा ग्रन्थै कण्ठ थियो अरे, त्यस्तो घोकन्ती विद्यामा मान्छेको एक्सपर्टिजम हुनसक्छ। मेरो भनाइ के हो भने तपाईँको क्षमता जे छ त्यो क्षमताको मात्रै प्रचार गर्नुहोस्, तपाईँलाई त्यसैबाट आशीर्वचन मिल्छ। मेरो क्षमता जे हो म त्यही भन्नु पऱ्यो कि म हार्वर्डको यस्तो रिसर्च फेलो हो भनेर हुन्छ त? पत्याउने कुरा गर्नु पऱ्यो नि। जस्तो मलाई नासा जान मन छ, नासाले मलाई बोलाउँदैन त, लासामा सुन्छ कान मेरो बुझ्छै, म पनि नासा जान चाहौँला। नासाका 101 साइन्टिस्टले उहाँलाई गुरु थाप्नेछन् जब यो उहाँले प्रमाणित गर्नुहुनेछ। उहाँले नासा जान खोज्नै पर्दैन, नासाले स्वयं उहाँलाई खोज्नेछ। म यही भन्न चाहन्छु र यति तपाईँलाई भन्न चाहन्छु कि जुङ्गा चलो कुरा बुझ्यो, साङ्केतिक कुरा बुझ्न तपाईँहरू सिपालु हुनुहुन्छ, सबै कुरा छर्लङ्ग क्रिस्टल क्लियर पिक्चर तपाईँको अगाडि देखिएको छ। र म यहाँभन्दा बढी केही पनि भन्न चाहन्न। म विजय बाबुको उत्तरोत्तर प्रगति, भव्य सफलताको कामना गर्न चाहन्छु र जसले पुण्य गौतम अरिङ्गालको गोलो जस्तो भएर खनियो भन्नुभएको छ, उहाँलाई 7 जुनी नर्क खस्ने अवसर मिल्ला, त्यो नमिलोस् म यो चाहन्छु। त्यसकारण उहाँको भलो होस्, सर्वजन हिताय, सबैको हित चाहन्छु। कसैले मलाई पत्थर हान्छ, म फुलले स्वागत गर्छु, मेरो मान्यता यही हो।
यो महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मैले भन्नै पर्छ, चाहे भाग्यजी भनौँ, चाहे विश्वजी भनौँ, चाहे ऋषिजी भनौँ। अब ऋषिजीको रिपोर्टर्स क्लबमा आउने पत्रकार भनेको बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राका मिटिङ भएको पत्रकार होइनन्, केरकार शाखाका हवलदार पनि होइनन्। यो युगका नामी नामी नारद मुनिभन्दा पनि चलाख ट्यालेन्टेड पत्रकारहरू त्यहाँ आउनुभएको छ। कोही सुकुलगुन्डा त्यहाँ आएको होइन, उहाँलाई राखराख्ती पार्न आएको होइन। सबै पत्रकारको उद्देश्य मैले एउटै के देखेँ भने विजय बाबुले पुण्य गौतमजीले भने जस्तै त्यो किताब डेमोको रूपमा देखाइदिनुहोस् भनेर तपाईँहरूले पनि चाहेको मैले देखेँ।
तपाई फुलको आँखाले हेरिदिनुहोस् विजय बाबु, सबै फुलै संसार देखिन्छ। पुण्य गौतमले मिडिया किन्यो भन्ने टाइपको पनि कता कता घाइर गएर सुनियो। अरे बाबा, म उठजोगी फड्कार छाला जता जाला उतै खाला, भोक नपकारी पिर सुर्ता टाइपको झारराङ्गी मान्छे त होइन। जग्गा सग्गा बेची भने मिडिया एक दुईवटा म किन्न पनि सकौँला, तर म मिडिया किन्ने कुनै सौदागर होइन, व्यापारी होइन। न बेच्नेले बेच्छ न किन्नेले किन्छ। त्यसकारण मिडियालाई पुण्यले सम्मान मात्रै गर्छ, मिडियाको पनि तपाईँले सम्मान गरिदिनुहोस्। र त्यो सुनिरहँदा कतै म सपनामा त छैन भनेर एकचोटि चिमोटेर हेरेको, आत्था भयो विपनामै रहेछु। र तपाईँहरूले यो इन्टरभ्यूको चाजोपाजो मिलाउनु भयो र यो छिटोभन्दा छिटो आज भोलि कहिले हुन्छ म अहिले खबर पाऊँ है। चिठी आएन, चिठी आएन, शैलीमा फोन आएन, फोन आएन भनेर म बसिरहेको छु। यो चाजोपाजो मिलाइदिउँ। धन्यवाद।